गृहमन्त्री सुदन गुरुङले फेवातालको जग्गामा आफू नै ठगिएको दाबीसहित न्यायका लागि अदालत जाने बताएका छन्।
सुदन गुरुङजीको बारेमा उहाँले एउटा जग्गा लिजमा लिनुभएको रहेछ, त्यो उहाँलाई थाहा थिएन अरे। अनि लिजमा अरू कुनै व्यक्तिसित लिँदाखेरि जुन भाडामा एक वर्ष दिएछ, अहिले के आयो भने उहाँले जोसित लिजमा लिनुभएको छ त्यो त 65 मिटरको दायराभित्र नै पर्ने जग्गा रहेछ, जसलाई अहिले सरकारले निर्णय गरेर सर्वोच्च अन्तिम फैसलाले पनि त्यहाँ चाहिँ फेवातालको बाट किनाराबाट 65 मिटर चाहिँ खाली राख्नुपर्छ भन्ने सन्दर्भमा त्यो जग्गा परेको हुनाले म पनि अन्यमा परेँ। मैले केही बनाएर संरचना बनाएर काम त गरेको छैन। म जो व्यक्तिलाई मैले पैसा भाडा दिएको थिएँ म उसित चाहिँ फिर्ता लिन्छु, किनभने मलाई झुक्क्याएर 65 मिटरमा भाडामै दिनु नहुने जग्गा त्यो दायरामा जुन चाहिँ फेवातालको चाहिँ उपभोग गर्न नमिल्ने जग्गालाई पनि लिजमा दिएको भन्ने सन्दर्भमा मैले तपाईँकै मिडियाबाट सुनेको हुँ।
रासोपा नेता पुकार बमले हिजो मात्रै भन्नुभएको छ, जीवित हुनुहुन्छ भने जीवी राईलाई नेपाल ल्याउनेछौँ।
ए सर, सर, सर,
माननीयज्यू जस्तो मान्छेले त्यसो
उहाँले नै शङ्कास्पद गर्नुभएको प्रश्न चाहिँ
तपाईँलाई एउटा सांसद निर्वाचित भयो, दुई चारवटा मिडियामा ल्यायो भने ठुलो मान्छे मान्नुहुन्छ, म मान्दिनँ। जसले जे जे भने पछि लगाएर हिँड्दैन। म कौवाले कान लगायो भने कान भने म समात्छु, पुकार बम हरिबमले जे जे बोले त्यति बोल्ने हो। बालेनजीले अहिले जुन गरेको सुरसार छ एकदमै छ, स्पिड घटाउनुहोस्, कानुन चाहिँ राम्रो एकदमै सफा मनले काम गर्दै जाँदा पनि कहीँ न कहीँ त्रुटिहरू हुन्छ, त्यो त्रुटि हटाउने भनेको नै अलिक बिस्तारै स्लो डाउन गरौँ। अब यसले अहिले केही भ्रष्टाचार केही कुरा फाइट मात्रै गरेको हो, योभन्दा धेरै कुरा गर्नु बाँकी छ, डेलिभरी दिने कुरा बाँकी नै छ। त्यो डेलिभरी दिनलाई भएका मन्त्री, भएका सचिव र सरकारी संरचना मात्र पुग्दैन। हिजो पनि त थियो नि। अब विज्ञहरूको कदर गर्ने, विज्ञको सल्लाह लिने र विज्ञ भने फेरि आफ्नो वरिपरि मान्छे देखाएर विज्ञ हुँ भन्ने होइन, रियल विज्ञ। या त पहिले पनि त विज्ञ नभयो भने तलबै गरेर राख्ने हो सल्लाहकार, तर विज्ञ त भन्ने अनभिज्ञ मान्छेले ल्याएर आफ्नो तलब भाइ साला छोरा राख्ने थियो, त्यो गर्नु भएन। यिनीहरूले विज्ञता क्षमता भएका एक्सपर्टहरूको प्रयोग गर्नुपर्ने छ। त्यो चाहिँ यसो हेर्दाखेरि यो हुँदै एक हप्ताले सँगै ठाउँ छैन, तर यिनको मन्त्रीको तौर तरिका हेर्दाखेरि चाहिँ विज्ञ कहाँ जाला जस्तोमा देखिरहेको छन् है। किनभने उनीलाई के भन्छ, हाम्रो जम्मै चिज आउँछ भने फेरि भ्रम जान खोज्यो कि जस्तो लाग्छ। तर यो अहिले कमेडी गर्छ, तर बालेन शाह चाहिँ त्यो बारेमा बडो ऊ छ, ऊ त्यो कुरामा एकदमै सोचेर बसिरहेको छ, उसले त्यस्तो घमण्ड देखाउँदैन।
तपाईँले स्पिड घटाउनुहोस् भन्नुभयो, किन भन्नुभयो होला?
किनभने यदि तपाईँले यहाँबाट गाडी चढे भक्तपुर जाउँ, एउटा गाडीलाई 40, एउटालाई 50, एउटालाई 90 हाँक्न लाउनुहोस् त, त्यो 90 आउँदा एक्सिडेन्ट हुन्छ। त्यसैले 40 स्लो छ भने 50मा जाउँ, तर 90मा जाने होइन।
अहिलेसम्म बालेन शाहको स्पिड बढी भइरहेको भन्ने खोजेको।
बढ्दो एकैचोटि बढेपछि बढ्दो छ, यो स्पिड यसमा मेन्टेन गरेर योभन्दा अलिकति स्लो डाउन, योभन्दा बढी चाहिँ नगरेर बनाउँछ। अनि सरकारको काम के छ भने सरकारले एउटा चाहिँ एजेन्डा बोकेर यो देशलाई रूपान्तरण गर्ने, भ्रष्टाचार र व्यक्तित्वको अन्त गर्ने, सुशासन ल्याउने, स्थिर सरकार ल्याएर यो देशलाई आर्थिक रूपान्तरको गतिमा अगाडि बढाउने, रोजगारी सिर्जना गर्ने र हाम्रा युवाहरू जो पलायन भएका छन् यिनीहरूले यहीँ बसेर यो देशकोमै काम गरेर खाने वातावरण बनोस् र देश चाहिँ समृद्धिमा जाओस् भन्ने।
हजुर हजुर
र हिजोको राजनीतिक पार्टी, हिजोका नेताहरूले जुन किसिमको भ्रष्टाचार व्यतिथि गरे र सत्ता कब्जा गरेर म्युजिकल चेयरमा बसेर जसरी यो देशमा दोहन गरेको थियो त्यो जनताले सह्य भएन। त्यसैले भाद्र 23 र 24 को आन्दोलन भएको र आज त्यही योजना अनुसार सरकार अगाडि बढ्दैछ। तर हामी प्रजातन्त्रमा विश्वास गर्ने मान्छे हौँ, हामी संविधानवादमा आस्था राख्ने व्यक्ति हौँ। त्यसैले कुनै पनि सरकार चाहे कुनै परिवर्तनको एजेन्डा लिएर, बहुमत लिएर, अत्याधिक बहुमत लिएर यदि सत्तामा आउँछ भने पनि उसले काम गर्दाखेरि जनताको हितको लागि त्यो गर्ने हो, तर संविधान र कानुनको दायरामा राखेर भन्नुपर्छ।
गृहमन्त्री सुदन गुरुङ आफै अन्यायमा परे, यसलाई कसरी हेर्नु भएको छ?
मतलब के हो भने यसरी नहेरौँ, सुदन गुरुङ मात्र भने यो देशमा के छ भने आफूले चाहिँ कुनै फाइदा लिन सक्यो, आफूले कुनै मान्छेले चाहिँ केही चिज गर्न सक्यो भने भोलि भविष्यमा जे हो हुन्छ होस्, आज गरिहालौँ भन्ने जुन मनस्थिति छ। र कानुन भनेको त पछि मिलाउँदै गर्दा भोलि सहमति गर्दा भइहाल्छ। एकचोटि आफूले पिरेर कानुन मिचेर केही घर या कुनै उपभोग गर्यो भने किन एकचोटि गरिसक्यो छोडिदियो त, र मान्छे त्यो हिसाबले लिन्छन् या मिलाउन सकिन्छ भन्ने जुन मानसिक सोच छ। आजको घटनाक्रमले के भने कानुनलाई मिचेर कोहीले अगाडि बढ्नु हुँदैन, कानुनभन्दा माथि कोही पनि हुँदैन। कहिलेकाहीँ कानुनको कार्यान्वयनमा चाहिँ सत्ता प्रभावले दबाउन सकिन्छ, कानुनको कार्यान्वयनलाई चाहिँ थिच्न सकिन्छ, तर जुन दिन उसको शक्ति र कब्जा र सत्ता कमजोर हुन्छ, कानुन उठेर उसको घाँटी समात्छ भनेको जस्तै यसले के देखाउँछ भने हामी आम नागरिकले चाहे व्यापार गर्दा घर व्यवहार गर्दा कानुनको दायरा कतिपय कुरो जानेको छ, कानुन नियम र पद्धतिले रहेको सीमाभन्दा बाहिर जानु हुँदैन। जाने वातावरण बन्यो भने आज जाने वातावरण बनेर कानुन उल्लङ्घन गरेर यदि क्षणिक आफूलाई फाइदा हुन्छ भने मैले जानु हुँदैन। कानुनको सिकन्जा माथि जहिले पनि उठ्छ, म कुनै पनि त्यो दायरामा पर्न सक्छ भन्ने एउटा जनचेतना पनि दिन खोजेको हो जस्तो मलाई लाग्दछ।
एउटा कुरा के भने जग्गा भाडामा लिइसकेपछि भाडा त तिर्नु पर्थ्यो होला नि, फरार भइदिने भाडा नतिरेर।
ओह यस, यदि भाडामा तिरेको हो भने फरार पनि हुनु हुँदैन।
जग्गा धनी त भनेका छन् फरार भएको छ भाडा नतिरेर।
तर भाडा तिर्ने मात्रै हो कुरालाई मात्रै हामीले केन्द्रीकृत नगरौँ। भाडामा दिन नहुने जग्गा भाडामा दिएर चाहिँ के हुन्छ नि, दिनहुने जग्गामा कानुनले स्वामित्व भएको जग्गामा चाहिँ भाडा दिएन, भाडा तिरेन र गयो भने पनि त भाडामा जसले लिनु पाउँछ उसले त मुद्दा हालेर त लिनु पाउँछ नि त।
त्यो त लिँदाखेरि आफूले हेर्नु पर्थ्यो नि कस्तो जग्गा हो भनेर।
कतिपयले अहिले जुन जग्गा 65 मिटरको दायरामा परेको छ नि, त्यो जग्गामा अहिले पनि नियमले त सर्वोच्चले व्याख्या गरेर 65 गर्यो। ती 65 मिटरभित्र पर्ने जग्गा जमिन होटलमा पनि लाल पूर्जा छ, दर्ता पनि छ, सरकारलाई भूमि दस्तुर पनि तिरेको छ, नगरपालिकालाई पैसा तिरेको छ। त्यो तिर्दैमा सरकारी जग्गा त सुविधा आउँदैन त। कुनै बेला कुनै गलत तरिकाबाट लाल पूर्जा हेरेपछि कसरी थाहा पाउने? कुनै मान्छेले लाल पूर्जा हेरेर त्यो लाल पूर्जा चाहिँ सार्वजनिक जग्गामा बनाएको चाहिँ भोलि खारेज हुन्छ भन्यो भने तैँले किन हेर्न गएनस्, लाल पूर्जामा त विश्वास गर्ने हो भन्ने कुरा आउँदैन। कुनै मान्छेले भाडामा लिन गयो भने तपाईँले मलाई आउँदाखेरि यो अफिसमा आउँदाखेरि मेरै अफिसमा आएको हो त, गान्धी पनि अफिस तपाईँले लाल पूर्जा हेरिरहेको छ र मैले अर्को अफिस, त्यस्तो कुराको विश्वास पनि हुन्छ कि हुन्छ। त्यसैले त यदि सुदन गुरुङको चाहिँ साथी गरेको देखियो नि त, त्यो त 65 मिटरको दायरा पनि रहेछ, झगडा पनि परेको रहेछ, पछि विवाद पनि परेपछि यो लाल पूर्जा यसको हक नपुग्ने ठाउँ भनेर बिचमा काम गर्दा गर्दै छोडेको अवस्था, त्यो आन्तरिक कुरा म उसको लयर नभएको हुनाले म व्याख्या गर्न सक्दिनँ। तपाईँले पनि क्वेसन सोद्धाखेरि कागज त हेरेको छैन नि, तपाईँले पनि मिडिया हो, त्यसैले मिडियामा आएको कुरा अर्ध सत्य हुन्छ, अर्ध सत्यमा टेकेर हामीले सत्य कुरा गर्न सक्दैनौँ कि।
अब सुदन गुरुङले न्याय पाउला नि त अदालत धाएर
अब प्रथम प्रथम उनी अदालत जान्छ कि जाँदैन, अदालत गएपछि चाहिँ न्याय पाउनलाई उसले के दाबी लिन्छन्?
अनि न्यायका लागि लड्छु भनेको छ।
सर न्याय भनेको के हो? कसैले दाबी, कुनै व्यक्तिले दाबी लिएपछि जाने, त्यो दाबीलाई पुष्टि हुने प्रमाण छै छैन, प्रमाण भयो भने पाउँछ, पुष्टि प्रमाण भयो भने पुष्टि पाउँदैन। त्यसैले न्याय पाउने या नपाउने तपाईँ या मैले विश्लेषण गरेको होइन। कुनै मुद्दा पेस गरिन्छ अदालतमा, त्योसित प्रमाण पेसिन्छ अनि अर्को पक्षले पनि त्यो खण्डन गर्छ, वादी र प्रतिवादीको कुरा सुनेर प्रमाण तथ्यले जे देखिन्छ अदालतले निरूपण गर्छ।
जसरी हर्क साम्पाङले चाहिँ आज बिहान एउटा स्ट्याटस लेख्दै यो सरकारलाई प्रश्न गरेका थिए, विदेशी ऋण लिने सरकारको मनोमानी एकतर्फी निर्णयको विरुद्ध नो मोर फरेन लोन्स अभियान सञ्चालन गरौँ।
एकदम राम्रो जनकजी, कसैलाई पनि ऋण लिनु राम्रो होइन। मेरो घरमा पनि घर बनाउँदाखेरि मैले ऋण लिनु हुँदैन। ऋण भनेको दायित्व हो। ऋण
त्यसो भए तपाईँ बालेन विरुद्ध हो भनिदिनुहोस् न। बालेन सरकारले जसरी ऋण लियो नि विदेशी,
मैले भन्नै पाएको छैन, तर पहिले चाहिँ तपाईँ क्वेसन मैले भन्नै पाएको छैन। ऋण लिने या नलिने भन्ने कुरा चाहिँ मैले ऋण लिनु हुँदैन भनेको हो नि त, तर मैले ऋण हुनु भनेको हुन्छ। मैले घर बनाउँदैछु अहिले, मैले ऋण ल्याएको छु, किनभने घर बनाउन 2 करोड लाग्छ, मसित अहिले 50,000 रुपियाँ छ, 50 लाख रुपियाँ छ। 2 करोड बनाएको मलाई थाहा छ, 2 वर्षपछि त्यो घर भाडामा बनिसकेपछि भाडामा दिन सक्छु, भाडामा दिएर रेन्ट आउँछ, रेन्ट दिए त्यो ब्याङ्कको इन्स्टलमेन्ट तिर्दै जान्छु नि त। ऋण लिनु आफै खराब होइन नि। मसित 50 लाख छ अहिले, घर बनायो भने पैसा बन्दैन, क्यासमा त बन्दैन। मलाई ब्याङ्कले के गर्छ, मलाई 1.5 करोड ऋण दियो, तर ऋण दिएपछि तिर्नुपर्छ, तिर्न सक्ने हैसियत र लिएको ऋण सदुपयोग गर्नुको लागि हो। ऋण आफैमा खराब होइन। र त्यही सन्दर्भमा भनेको के भने नेपाललाई अहिले ऋण बिना धेरै विकास निर्माण छैन। हाम्रो आन्तरिक आर्जन कर भत्ताले त दैनिक प्रशासन र तलब भत्ता पनि दिनु पाउँदैन। विकास निर्माणको लागि त हामीले ऋण लिनुपर्छ, अनुदान लिनुपर्छ। त्यो लिनु आफैमा खराब होइन, तर त्यो ऋण लिएको सही परियोजना सही उद्देश्यलाई लिएको हुनु पर्यो र त्यो ऋण लिइसकेपछि तिर्न सक्ने मेकानिजम हुनु पर्यो।
तर अहिले पर व्यक्ति नै 97,000 पुगिसक्यो नेपालमा ऋण। अब यो थपिँदै जान्छ कि घट्दै जान्छ?
बुझेन।
अब सरकारले के गर्छ?
त्यसो तपाईँले त्यसैले यो भने सबभन्दा पहिला ऋण लिनुभन्दा अगाडि हामीलाई त खर्च चाहिन्छ, खर्च घटाउनु जानु, खर्च कटौती कता जाने ऋण छ। तपाईँले तलब त खुवाउनै पर्छ हो, तपाईँलाई केही न केही बाटो भत्केको ठाउँ बनाउनै पर्छ, त्यहाँबाट चाहिँ अलकतरा त किन ल्याउनै पर्छ, फलाम त ल्याउँछ नि, सरकारले कहीँ हस्पिटल बनाउनु परेन, खर्च भोलि बिरामी हुन्छ, पैसा छैन भने सरकारले हस्पिटल नबनाएर बस्ने त, शिक्षामा चाहिँ सुधार नगर्ने, स्वास्थ्यमा सुधार नगर्ने, मान्छे मर्छन्।
तर अहिले यो कारण के भयो भने हिजो व्यतिथि हुँदा हाम्रो अनुदान धेरै त्यो दुरुपयोग भएको थियो, त्यसैले हामी झस्केका हौँ। आज सदुपयोग गरेको हुन्छ नि त। त्यसो भए त हिजो भ्रष्टाचार गरेको छ भने त आज पनि त भ्रष्टाचार गरेर नि त के कम? हिजो भ्रष्टाचार गरेर खाने मान्छे अहिलेको पनि त यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजो जे गरे त्यही गर्छ भनेर अहिले विरोध गर्न सुरु गर्ने कि उसले लिएको ऋण एकैचोटि खराब भयो किनभने ऋण त लिनै पर्छ। त्यसमा हस्पिटलमा
तर इतिहास हेर्दाखेरि बढ्दो रूपमै छ। अब घट्ला भन्ने कतिको तपाईँको बुझाइ छ?
इतिहास हेर्दा सर विगतलाई हेऱ्यो भने त 35 वर्षमा तिनवटा साथी पार्टी नेपाली कङ्ग्रेस, एमाले र माओवादीले म्युजिकल चेयर देशमा देश लुट्या होइनन् हो। त्यसपछि यसले पनि लुट्छ होला नि त। विगत हेऱ्यो भने त्यो हुन्छ। त्यसैले यसले पनि त्यो गर्छ, के फरक हुन्छ भने अहिले शङ्का गरेर अहिले विरोध गर्ने कि हनिमुन पिरियड त हुन्छ नि, 3 महिना त हेरौँ न। देखियो अहिले तपाईँलाई के लाग्छ, अहिले जुन घटनाक्रम छ हो, केही मान्छेहरू पक्राउ परेका छन्, केही विभिन्न सुशासनको काम गरेको छ, मुद्दा खोजेको छ, तर त्यति भन्दै गर्दा पनि दुई तिहाई बहुमत छ, भ्रष्टाचार अन्त गर्छु भन्ने नाममा जे पनि गर्ने अधिकार चाहिँ छुट छैन सरकारलाई। उसले पनि ऐन नियम कानुनको सीमा परिधि बसेर गर्नुपर्छ। त्यो उल्लङ्घन गर्यो भने तपाईँ हामीले बोल्नुपर्ने छ। र अहिलेसम्म चाहिँ खालि अनुसन्धान क्रममा सकेसम्म म त भन्ने मान्छे के भने पहिला सुन पछि थुन। कुनै पनि अपराधमा अनुसन्धान गर्दैन त्यो मान्छे दोषी होइन, दोषी हुन त अदालतले अन्तिम पुष्टि गरेको छ। तर अनुसन्धान गर्दा त्यो व्यक्ति भागी जाने सम्भावना भएमा, त्यो व्यक्तिले प्रमाण नष्ट गर्ने भएमा, या त्यो व्यक्तिले फेरि पुनः अरू अपराध गर्न सक्ने सम्भावना भएको व्यक्तिले त थुन्नुपर्छ। भाग्दैनन्, यहीँ बसेछन् र बाहिर बसेर अनुसन्धान गर्ने हो। हाम्रो इम्पोर्टेन्ट मान्छेलाई त्यहाँ धरोटीमा थुनामा राख्ने होइन। हाम्रो उद्देश्य भनेको अनुसन्धान गरेर दोषीलाई कठघरामा पुर्याएर अन्तिम फैसला गरेर दोषी निर्कुल गराउने हो। त्यसैले त्यो सन्दर्भमा हेर्दाखेरि आजको दिनमा थुन्नु वा नथुन्नु चाहिँ नितान्त त्यो अनुसन्धान अधिकृतको विवेक र स्वविवेक कुरा हो। र नेपालको कानुनले अनुसन्धानको लागि 30 दिनसम्म, कुनै मुद्दामा 30 दिन, कुनै बेलामा 60 दिनसम्म थुन्न पाउने अधिकार छ, थुनिरहेका छन्। त्यो परिपाटी हिजो पनि छ, आज पनि चलेको छ।
जसरी थुन्ने छोड्ने प्रवृत्ति भइरहेछ। हिजो मात्रै रेखा शर्मालाई छोडिदियो, रिहा गर्ने आदेश दियो।
त्यो त होइन, त्यो त अदालतले गरे नि, त्यही त हो नि। यसको हाम्रो प्रजातान्त्रिक मूल्य र मान्य सुन्नु न, प्रजातन्त्रको उद्देश्य के हो भने सरकारले केही राम्रो नियतले केही काम गर्नु खोज्छ, तर काम गर्दै जाँदा त्यहाँ त्रुटि त हुन्छ नि।
के 4 दिनको लागि थुन्नलाई रमिता देखाएको हो?
कानुन मिचियो भने चाहिँ अदालतले छोड्छ, त्यही त हो नि। र यदि मिचिएको छैन, सबैलाई छोडाए पनि छैन नि त अदालतले, कसैलाई छोड्छ छोड्दैन। भन्नुको खोजी के भने सरकारलाई काम गर्ने अधिकार छ, कहिले कहिले काम गर्दा कानुन र प्रविधि पनि के अरे कार्यविधि पनि मिच्छन् के, जबरजस्ती मिच्यो त्यस्तो त नगर भनेर रेखालाई छोडेको थुन्दै नथुन्ने अनुसन्धान नगर भने होइन। रेखालाई थुन्दाखेरि केही प्राविधिक त्रुटि गर्यो होला, कानुनको सीमाभन्दा बाहिर गएर समातेको थियो होला, छोड भन्यो। ऊ छोड्यो भने जम्मै छुट्ने पनि होइन, कुनै एकजना मान्छे थुन पऱ्यो भने जम्मैजना थुनिने पनि होइन। परिस्थिति, कानुन, नियम, पद्धति, व्यवहार हेरेर विश्लेषण गरेर हुने चिज हो। त्यसैले एउटा घटनालाई सबैमा लगाउनु हुँदैन कि, प्रत्येक घटनाको आफ्नो विशेषता हुन्छ।
जसरी जीबी राई जीवित छन् कि छैनन् ठ्याक्कै खुलाइदिनुहोस् त।
यो अहिले यो भनेको चाहिँ अहिले चाहिँ यो मङ्गल ग्रहमा मान्छे छैन भने जस्तो कुरा हो।
पुकार बमले भनिसक्नुभयो उहाँ जीवित हुनुहुन्छ।
अब ऊ जिउँदो छ कि मरेको छ, यो मेरो मलाई सोध्ने प्रश्न, यो त पुलिसलाई सोध्ने प्रश्न हो। अनुसन्धान गर्ने हो, रिपोर्ट लिने म एउटा चाहिँ राजनीतिक विज्ञ भन्ने पुलिसको क्वेसन सोध्नुहुन्छ, क्वेसन पर
रासोपा नेता पुकार बमले हिजो मात्रै भन्नुभएको छ जीवित हुनुहुन्छ भने जीबी राईलाई नेपाल ल्याउनेछौँ।
ए सर, सर
माननीयज्यू जस्तो मान्छेले त्यसो भनिसक्यो।
उहाँले नै शङ्कास्पद गर्नुभएको प्रश्न चाहिँ
तपाईँलाई एउटा सांसद निर्वाचित भयो, दुई चारवटा मिडियामा ल्यायो भने ठुलो मान्छे मान्नुहुन्छ, म मान्दिनँ। जसले जे जे भने पछि ल्याएर हिँड्नु, म कौवाले कान लगायो भने कान भने म समात्छु, पुकार बम हरि बमले जे जे बोले त्यति बोल्ने हो। त्यो जुन कुरा तथ्य प्रमाणले गान्धी पण्डितले किन बोल्छ मिडियामा भने जे कुरा मेरो हातमा छ म त्यही बोल्छु, म कागजभन्दा बाहिर मेरो अनुमान बोल्दिनँ। त्यसैले म जहिले पनि तपाईँको त आज कागज ल्याइनँ, म संविधान कानुन बोलेर बोल्छु, म तथ्यमा बोल्छु। मेरो तथ्यमा बोल्दाखेरि तपाईँले चित्त बुझ्यो भने खुसी मान्नुहुन्छ, दुःखी पनि मान्नु होला। तर म दुःखी र को खुसी हुन्छ, कोही दुःखी हुन्छ, कसलाई फाइदा हुन्छ, कसलाई नोक्सान हुन्छ बोल्ने होइन। म तथ्य प्रमाणले बोल्ने हुनाले हरिबमले के भन्यो, अनि यो पुकार बमले के भन्यो, आइटम बमले के भन्यो, म त्यो बोल्थेँ।
हरेक जनताको प्रश्न नै भयो,
त्यो त्यस्ता हावादारी कुरा जान्नु अरू कुरामा
तर हरेक जनताले सोधिरहेको प्रश्न नै यही छ कि जीबी
होइन,
के छ सर?
राई खोइ, जीबी राई खोइ भन्ने।
हो के भने अनुसार जीबी राई बेपत्ता भएको छ, ऊ भागेर गएको अवस्था हो, ऊ कहाँ छ हामीलाई थाहा छैन, अनुसन्धान गरेर ल्याऊ भन्ने कुरा त हो नि। मर्यो जिउँदो पौडी खोलिएको छ कि चाहिँ गरेर चाहिँ के अरे उसमा चाहिँ हस्पिटलमा बसेर चाहिँ त्यो बिहोस भएर बसेर चाहिँ के थाहा छैन नि। ऊ यहाँ छैन, सहकारी ठगीमा ऊ आरोपित छ, ठगी गरेको आरोपित हो कि होइन भनेको अन्तिम फैसला गर्यो।
सहकारी ठग्या छ भने हो,
तर त्यो आरोप लाएर मुद्दा चल्दाखेरि ऊ नेपालमा छैन। नेपालमा पनि त हुनसक्छ नि, लुकेर बसेर के थाहा, जम्मैले मलेसिया भन्छ, कोही सिङ्गापुर भन्छ, नेपालमा पनि होला, के थाहा कहाँ छ कहाँ छ, इन्डियामा छ कि।
यदि बाहिर छ भने नेपाल त ल्याउनु पर्ला नि, के छ?
कसले ल्याउनु पर्दैन भन्छ, ल्याउनु पर्छ भने ल्याउनु सकिन्छ र?
कतिपय मान्छेलाई मान्छे मारेपछि अपराध गरेपछि समात्नुपर्छ भन्ने होइन, सबैले समात्न सक्नुहुन्छ र कोही भाग्छन् कोही समातिन्छ, समात्नुपर्छ तर समात्छ भन्ने ग्यारेन्टी हुँदैन होइन।
भनेपछि निहाल्दाखेरि त अहिले जुन भागिरहेछ पक्राउ गर्नु सकिएन।
ल ल्याउने कसरी भन्नु न तपाईँले, पहिला पक्राउ गर्ने यो ठाउँमा त थाहा हुनु पऱ्यो। रेड क्रस नोटिस जारी भएको छ, त्यहाँको ठाउँ देखाइदिए पनि पुलिस जान्छ नि त। बस्या होला सिङ्गापुरमा, अनि मलेसियन पुलिसमा हामीलाई अनुमान गरेर तपाईँ छ र प्रसाद तिम्रो दायित्व होइन, दुईवटा देश सम्बन्ध छ दे भन्यो भने हुन्छ र भनेको। यस्ता हावादारी कुरा गरेको हुँदैन कि तथ्य प्रमाणले जो चाहन्छ फेला परेपछि आउनुपर्छ, समातिदिनुपर्छ, ल्याउनुपर्छ। त्यही
अब जसरी यो सरकारले शनिबार र आइतबार चाहिँ बिदा दिने निर्णय गर्यो नि, यो कस्तो लाग्यो? गलत गर्यो या सही गर्यो?
मलाई त असाध्यै राम्रो लाग्यो। किन राम्रो लाग्यो भने हेर्नुहोस् है, यहाँ चाहिँ शनिबार चाहिँ बिदा दिन्छ, सबै दोकान शनिबार बन्द हुन्छ कि हो।
हो।
अनि मलाई कर्मचारीले के गर्छन्, लुगा किन्नु पऱ्यो, औषधि किन्नु पऱ्यो, के गहना किन्नु पऱ्यो, अनि बहाना गरेर 10 to 5 राखेर काम छ। अनि त्यहाँ जाँदाखेरि कहीँ न उसले किनमेल त गर्छ, राति 6 बजीसम्म अफिसमा बसेर 7 बजी दोकान बन्द हुन्छ। एउटा सानो उदाहरण दिएको, हामीलाई बानी नपरेको धेरै इन्डियामा पनि धेरै देशमा स्याटरडे सन्डे बिदा हुन्छ। त्यसले के हुन्छ भने एउटा 9 10को ठाउँमा 9 बजी गरी काम गरिन्छ, 5 दिन मजाले काम गर्ने, 2 दिन शरीरलाई आराम देऊ, परिवारसित समय देऊ, घुम्न जाऊ, ड्राइभिङ गर, किनमेल गर, घरमा भएको सफासुग्घर गर। त्यसले मान्छे फोकस भएको व्यवहार र आफ्नो जागिरलाई सन्तुलित गर्ने एउटा माध्यम हो। यसलाई चाहिँ र त्यसले मात्रै होइन, आन्तरिक टुरिज्म पनि बढ्छ। यदि तपाईँले शुक्रबार, शनिबार, आइतबार बिदा दिनुभयो भने म आज शुक्रबार 3 बजे, मेरो 4 बजे बिदा भयो भने म गाडी लिएर सुइँ पोखरा जान सक्छु, पोखरा 2 दिन होटलमा बस्न सक्छु। एक दिन बिदा लियो भने मैले 4 दिन आन्तरिक टुरिज्म चल्यो, पारिवारिक सम्बन्ध, छोराछोरी घुम्न पाए, उनीहरू चाहिँ जो मानसिक विकास हुन थाल्छ, घुम गर्नु आफू पनि फ्रेस भइन्छ। त्यसैले यसलाई सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन। स्याटरडे सन्डे गर्दा त्यसमा पनि अहिले झन् यो चाहिँ पेट्रोल र उसले गरेको हुना धेरै युज नगर भन्ने गरेको छ।
तर यो
तर यसरी भनिरहँदाखेरि जुन अब सरकारी कार्यालयहरूमा त शनिबार र आइतबार बिदा हुने भयो, तर प्राइभेटमा के होला, यो कतिको असर होला यसले?
अब प्राइभेटमा चाहिँ यो एक दिन त प्राइभेटमा जाने बित्तिकै चाहिँ लेबर लको कुरा आउँछ, श्रम कानुन। प्राइभेट भनेको एउटा चाहिँ यो सिस्टम चाहिँ आफ्नो अनौपचारिक हो, 48 घन्टाभन्दा बढी काम गराउन पाइँदैन। त्यो चाहिँ त्यो मिलाएर चाहिँ प्राइभेट चाहिँ सामान्यतया शनिबार आइतबार त धेरै ठाउँमा बन्द नहुनु पनि सक्छ। बरु त्यो गरेपछि केही सुविधाहरू दिन्छन्।
जसरी अस्पतालमा पनि बिदा दियो भने अलि समस्या पर्छ कि जनताहरूलाई भन्ने पनि हो,
होइन, अस्पतालको बिदा भनेको यसो हो, अस्पताल त बिदा हुँदै हुँदैन, बिदा त डक्टर रोटेसन हुन्छ कि, हस्पिटल कहिले पनि बन्द हुँदैन।
होइन? इमर्जेन्सी सेवा बाहेकका बन्द गर्यो भने
अनि होइन, इमर्जेन्सी मात्रै होइन, अरू पनि चल्छ, सबै चिज चल्छ। तर के छ भने शनिबारको दिनमा ड्युटी कम हुन्छ, आइतबारको दिन अलि बढी हुन्छ, त्यही हो। तर हस्पिटलमा त रोटेसन गर्छ, ट्रान्सपोर्टेसन, एयरलाइन्समा बिदा हुन्छ र कुरा के भन्छ, कर्मचारीको रोटेसनमा बिदा, उनीहरूले हप्तामा 2 दिन बिदा भने आज कुनै दिन शनिबार आइतबार काम गरेर मङ्गलबार बुधबार दिन्छन्, कोही मङ्गलबार बुधबार काम गऱ्यो भने आइतबार सोमबार काम गर्नु पर्दैन। यी अब त्यो आन्तरिक कुरा हो। मतलब हप्तामा 5 दिन काम गर्ने मात्रै हो। जस्तो अत्यावश्यक सेवा भन्छ, हस्पिटल, यातायात, एयरलाइन्स त्यो चल्छ नि। अब अमेरिकामा चाहिँ सन्डे र मन्डे मजाले सन्डे स्याटरडे सन्डे त पुरै बन्द हुन्छ, तर एयरलाइन्स बन्द हुँदैन, हस्पिटल बन्द हुँदैन। त्यसरी त्यसमा
जसरी यो पेट्रोल डिजेलको भाउ अलि कम तल झऱ्यो भने बिदा फेरि निरन्तर राख्नुपर्छ कि यो नियमलाई अलि एक दिन मात्रै हुन्छ कि शनिबार र आइतबार फेरि?
कुन चाहिँ शनिबार आइतबार मैले भने नि, यसका धेरै हामीले पहिला पनि नगरेका होइनौँ हो। पहिला चाहिँ गाउँघरमा अलिक गाह्रो थियो, बाटोघाटो कमी हुन्थ्यो, त्यसलाई सुविधा हेरेर अब आइतबारसम्म मलाई लाग्छ मेरो व्यक्तिगत दृष्टिकोणमा, र म यस्तै किसिमको शनिबार आइतबार बसेर मैले नेपाल होइन नेपालभन्दा बाहिर पनि काम गरेर 2-4 वर्ष काम गरेर आएको हुनाले एक दिनको बिदाभन्दा 2 दिनको बिदाले शारीरिक, मानसिक र आर्थिक रूपबाट नै देश र व्यक्तिलाई फाइदा हुन्छ।
भनेपछि यो परीक्षणको लागि गरेको जस्तै भयो नि त। अहिले पेट्रोल डिजेलमा देखाएर
परीक्षण योभन्दा अगाडि हामीले गरेकै पनि हौँ, अदालतमा त 6-7 वर्ष पनि गरेकै थियो, बिचमा फेरि खोलेकै थियो, फेरि बन्द, राजाको बेलामा बन्द भयो, पछि फेरि शेरबहादुर आउँदा गऱ्यो, फेरि अर्कोले चाहिँ तराईको मान्छेले विरोध गरेपछि बन्द गर्यो, अब बन्द होला जस्तो मलाई लाग्दैन।
अब यो सरकारले निरन्तरता दिन्छ।
जनताको चाहना अहिले गरेको चाहिँ यो सरकारको चाहना जनताले चाहेको छ धेरै। भोलि जनताले चाहेन यो एकै हुन्छ भन्यो भने उसले हटाउँछ। मलाई लाग्छ अहिले उसले जनताको चाहना बुझेर गरे हो, जनताले खुसी मानेकै छ। मिडियाले चाहिँ खुसी मानेको छ कि छैन मलाई थाहा छैन, तर धेरै जनताले चाहिँ खुसी मानेको छ, यो ठिक हो भनेका छ। त्यसैले यदि जनताले ठिक हो भन्छ र त्यो काम गर्दै जाँदा असुविधा नहुने हो, देश सरकारको काम कारबाहीमा असुविधा नहुने, जनताले 2 दिनको बिदा लिँदाखेरि नोक्सानभन्दा फाइदा हुने भने त किन हट्ने हो र? गुण र दोषको आधारले नि यसलाई हेर्ने हो नि त। फाइदा भयो भने राख्ने हो, बेफाइदा भयो भने हटाउने हो।
पछिल्लो समय जसरी देशका गहनामाथि गम्भीर आरोप लागिरहेको छ, जस्तै अहिले कलाकारिता क्षेत्रमा हेर्ने हो भने सागर लम्साल बलेमाथि पनि बलात्कारको आरोप लागेको छ र केही समय पहिला पल्सामाथि पनि लागेको थियो र त्योभन्दा केही समय पहिला राष्ट्रिय टिमका क्रिकेट कप्तान थिए क्रिकेट टिमका चाहिँ सन्दीप लामिछानेमाथि पनि सो मुद्दा आरोप लागेको थियो भनौँ न। यो कसरी हेर्नुभएको छ यो विषयलाई?
अब यसले एकदमै यो हामी एउटा नयाँ फेजमा गएका छौँ कि जस्तो हामी कुन संस्कारमा हुर्केको छौँ। म तपाईँलाई एउटै उदाहरण दिन्छु।
हजुर,
1990मा म युरोप या अमेरिकातिर एक दुई वर्ष काम गर्न गएँ। हामी यहाँ चाहिँ के भन्छ, केटाले केटाले पनि छुने, केटीले छोराले केटा छुने, हाई जस्तो गर्छौँ, त्यहाँ हुँदो रहेछ एकदम संयमित। किन गर्छौँ है? अनि एउटा पार्टी गएर हामी बियर खायो भने एउटा केटी थिए, हाई यार भनेर हात मिलाउँदाखेरि उसले हात मिलायो, उसले भन्यो कि तिमी अरू देशबाट आएको होला है, मलाई त गरेको छैन, यहाँ एकदम टच गर्ने कुरो, यहाँको संस्कार फरक छ, सेक्सुअलहरू हुन्छ, बोल्दाखेरि आँखा जुदार कुराहरू यो हुन्छ। त्यो संस्कार एउटा कानुन यस्तो बनेको रहेछ कि उनीहरू त्यसरी एकदम संयमित, एकदम विचार बोलेको तरिका छ नि त्यस्तो हुन्छ। हामीलाई नौलो लाग्थ्यो किन हामी नेपालबाट गएका थियौँ। त्यसैले त्यो हामीले बाहिरको परिपाटीबाट कानुन ल्यायौँ, त्यो सेक्सुअल हेरासमेन्ट केटा गर्नु नहुने, यस्तो नहुने, हाम्रो बदनाम गर्नु नहुने के भन्ने त ल्यायौँ। तर त्यो अनुसार संस्कार पद्धतिलाई अझ लिन सकेका छौँ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै अब महिला र पुरुषले डिल गर्ने कुरा, बोल्ने कुरा, शब्द निकाल्दाखेरि के हुन्छ, मानहानि भन्ने कुरा यी धेरै यहाँ हामी गाली गऱ्यौँ रिसायो भने फ्याट्ट मुखले गाली गर्ने चलन छ नि। विदेशमा हेर्नु कोही बोल्दैन त्यसरी, गर्ने विदेश खतरा हुन्छ। एकदम संयमित, आफूलाई चित्त बुझेन भने बडो संयमित बोल्नुपर्छ, किनभने कानुन समाज छ, यही कानुन हो नि त। त्यसैले हाम्रो आचरण संस्कार कानुन र नियमलाई जसरी नयाँ ल्याएको त्यो अनुसार ढाल्नलाई समय लाग्छ, असिलो हो। तर यसले चाहिँ भोलि सेक्सुअल हरासमेन्ट भनेको के हो, त्यस्तो गर्दा के हुनुपर्छ, कसरी बच्नुपर्छ, यी सबै कुराहरू हामीले बुझ्नुपर्छ। त्यसैले नयाँ कानुन आएको छ, नयाँ परिवेशमा हामीलाई ढाल्दाखेरि अलिकति असहज त हुन्छ, तर बिस्तारै बन्दै जान्छ।
जसरी सङ्गम विष्ट भन्ने युवतीले चाहिँ बलेमाथि त बलात्कारको जाहेरी पनि दिएकै छैनन् प्रहरीमा, प्रहरी कार्यालयमा, र बिना उजुरी चाहिँ त्यसरी भित्र लान मिल्छ हतगडी लगाएर? तपाईँलाई वरिष्ठ अधिवक्ता भएकोले यो प्रश्न गरेँ।
अब सुन्नु न, यो यसमा चाहिँ के भने अलिकति चाहिँ दुरुपयोग पनि छ, त्यसमा राम्रो पनि छ। र दुईजना केटाकेटी हेरेर कुरा मिले चमत्कार, कुरा नमिले बलात्कार भन्थ्यो कि। त्यसैले कुनै केटाकेटीले दुइटाको सहमतिमा उच्छा विपरीत जाने, अनि कुनै आफ्नो सम्बन्ध बढाएपछि उसलाई चित्त बुझेन भने त्यो बलात्कार गऱ्यो भन्नु पनि भएन, त्यो पनि दुरुपयोग हो। तर उसलाई कुनै केटीलाई कुनै काम गर्ला नि जबरजस्ती गर्ने, अनि केटाले मलाई सहमति गरेको हो भनेर भन्नु पनि पाइएन। जबरजस्ती गरेको जबरजस्ती हुन्छ, तर दुइटाको सहमति गरेको कारणले केवल केटीले चाहिँ यो मलाई चाहिँ बलात्कार भन्दैमा अटोमेटिक बलात्कार भन्ने कुरा होइन, त्यहाँ सहमति छ कि छैन भन्ने कुरा गर्नुपर्छ। सहमति इम्पोर्टेन्ट छ। सहमति भएर जान्छ भने सबै कुरा स्वीकार हुन्छ, सहमति छैन भने स्वीकार हुँदैन। सुन्नु,
जसरी एक वर्ष अघिको कुरा आयो, एक वर्ष अघिको यो अहिले मुद्दा चल्छ कि चल्दैन?
अब मिल्छ, मुद्दा चल्छ, बलात्कारको मुद्दा त जहिले पनि चल्न सक्छ।
जसरी बलात्कार गर्यो भने त 2-3 दिनमै थाहा हुनुपर्ने हो नि, एक वर्षपछि कसरी थाहा भयो भन्ने प्रश्न पनि आइरह।
अनि यसो छ, 2-3 दिनमा भने म्याद होइन, बलात्कार भन्ने त्यो कुरा हुन्छ। त्यो के कुरा सेक्सुअल हरासमेन्ट यो सेक्सुअल कुरा जहिले पनि हुन्छ। यो अमेरिकामा स्ट्यान्ड फाइलमा आजभन्दा 20 वर्ष अगाडि गरेको थिएँ कि 20 वर्ष अगाडिको घटना चाहिँ आएपछि अहिले कारबाहीमा परेको छ कि यस्ता फौजदारी मुद्दामा हदमा त आफ्नो आफ्नो परिपाटी हुन्छन्। कुनै मुद्दामा 1 वर्ष 2 वर्ष आउनुपर्ने हुन्छ, कुनै बेला चाहिँ 10 वर्ष हुन्छ, कुनै बेलामा हदम्यादै हुन्छ, जहिले पनि खुल्न सक्छ।
अब सागर लम्साल बले चाहिँ छुट्छन् कि छुट्दैनन्? अब छिट्टै
खोइ सागर रङसाको बारेमा मलाई थाहा भएन, एकदम के कुरा हो मलाई थाहा छैन, थाहा नभएको कुरा नभनौँ।
अब यो सरकारले जसरी एक्सन लिइरहेको छ, जेनजी युवाहरू खुसी भइरहेका छन् र अब के के कदम चाल्नुपर्छ यो सरकारले त्यो भनिदिनुहोस्।
मलाई यो सरकारले गरेको काममा कसैले खुसी दुखी गरेको पनि देखिँदैन, खुसी गरेको पनि देखिँदैन। जनताले वेट एन्ड सी छ। यसले अहिलेको समयको विषयमा केही न केही राम्रो काम, एकदमै राम्रो काम गरिरहेको छ। हामी अलिअलि काम गर्दाखेरि कहीँ यसो डिबिएट या अलिअलि सीमाभन्दा बाहिर खोज्यो भने हामी होसियार गर्ने, एक दुईवटा सानातिना गल्तीलाई हामीले छुट पनि दिनुपर्छ यदि उनीहरूको नियत ठिक छ भने। नयाँ हुन्, युवा हुन्, भर्खर काम गर्न आएका छन्, नियत ठिक छ र अलिअलि धेरै ठुलो त गर्नु भएन, तर उनीलाई हामी खबरदारी गर्ने हो। काम अहिले छ, हेर्दै जाउँ। हनीमुन पिरियड भन्छ, भर्खरै एक हप्ता पनि भएछ नि सरकार आएको, 3 महिना त हेरौँ न। अनि त्यसले नै यो सरकार, मलाई लाग्छ यो सरकारलाई नगर्ने छुट छैन, यो सरकारलाई चाहिँ आँखा चिम्लेर बस्ने छुटै छैन।
यो सरकारले केही न केही जनताको चाहना र आकाङ्क्षा जानुपर्छ। जनताले होसियारीपूर्वक भिजिलेन्ट भएर बसेका छन्, मिडिया छँदैछन्, क्यामेरा तिर्सेकै छ, प्रत्येक कुराहरूको चाहिँ ट्रान्सप्यारेन्ट छ यो सरकारले। र सरकार आफैले पनि काम कारवाही ट्रान्सप्यारेन्ट गर्छु भने हाम्रो वचनबद्ध दिएको छ। हामी जनताको चाहना अनुसार हिजोको तरिका होइन, अब नयाँ सेरो नयाँ परिपाटीबाट अगाडि बढ्छौँ भनेर प्रतिबद्ध पनि भनेका छन्। हामी टाइम दिउँ, तर तपाईँ जे गर्नु चाहिँ होसियार धन्यवाद गर्नैपर्छ। तपाईँ मिडियाको कामै होसियारी गर्ने हो। बिग्रिसकेपछि शिक्षा दिनुभन्दा त बिग्रिन लाग्छ भनेर औँलो ठडाउनु पनि त राम्रो कुरा हो नि त। त्यसैले आफ्नो लाइनबाट डिबेट जान खोज्यो भने तपाईँले हामी जस्तो
यो सरकारले जनताको विश्वास जित्छ भने ढुक्क हुनुहुन्छ
जित्नुपर्छ। जनताको विश्वास बिना त कुनै सरकार टिक्दै टिक्दैन। जनताको विश्वास। त्यसैले यो सरकारलाई जति अपर्च्युनिटी छ, दुई तिहाई बहुमत, त्यति नै ठुलो चुनौती छ। जनताका आशाका भारी निकै ठुलो छन्। हामी चाहिँ रिसोर्सेस कम छ, स्रोत साधन कम छ र त्यो कम भएको स्रोत साधनलाई परिचालन गरेर जनताको आकाङ्क्षा चित्त सबै चित्त पुर्याउनु त सहिलो छ र। त्यसैले ऋण नलिए आकाङ्क्षा पुरा नहुने, आकाङ्क्षा पुरा ऋण चाहिँ त्यो बढायो भनेर यसलाई ब्यालेन्स गर्नु पर्यो। ऋण लिनु आफैमा खराब पनि होइन, तर ऋण लिइसकेर त्यो ऋणको सदुपयोग यतिको राम्रो रिजल्ट नआउनु पनि त खराब हो।
तर जनताहरूले त छिटो छिटो एकदम छिटो छिटो विकास खोज्छ, छिटो छिटो हुन्छ त्यो हुन्छ नि त, खोज्छ रिजल्ट खोज्छ।
त्यसलाई एकदम राम्रो, जनताले चाँडो खोज्नु राम्रो हो, तर हामी संयमित हुनुपर्छ। मलाई पोखरा जान्छु आज, जान गाडीमा जायो भने 7 घन्टा लाग्छ, मलाई 5 घन्टा पुग्नु मन लाग्छ नि, म 5वटा पुग्नु त एकदम स्पिडमा हाँक्नु पऱ्यो। त्यो काठमाडौँबाट पोखरा जाने त्यो घुमाउरो बाटोमा चाँडो जानु छ भन्ने नाममा स्पिडमा हाँक्यो भने एक्सिडेन्ट हुने सम्भावना बढी हुँदैन। त्यसैले जनता आकाङ्क्षा तुरन्त रिटर्न खोजेका छन् भने सरकारले हतार हतार गर्न थाल्यो भने त दुर्घटना पर्छ। सरकार संयमित हुनुपर्छ, जनताको चाहनालाई भन्न सक्नुपर्छ। तपाईँले मागेको कुरा त माग्न चाहना राख्नुभएको कुरा सही हो, तर धैर्यता राख्नुहोस् है। हामीलाई तपाईँले जबरजस्ती स्पिडमा हाँक्ने कुरा नभए, गाडी स्पिडमा हाँकेपछि कि ब्रेक फेल हुन्छ, कि स्टेरिङ राम्रोसँग काट्नु पाउँदैन, कि एक्सिडेन्ट पर्छ, कि मान्छे पर्छ। त्यसले एक्सिडेन्ट होइन, हामी आफ्नो नर्मल गतिमा अगाडि बढ्छौँ, तर निरन्तर रूपबाट सहज रूपबाट अगाडि बढ्छौँ, तर त्यो देश र जनताको ध्यानलाई केन्द्रबिन्दु राखेर अगाडि बढ्छौँ। हामीलाई हतार चाहिँ नगर्नु होला। तर यति भन्दै हामी ढिलाइ गर्न खोजेको पनि होइन भन्ने कुरा चाहिँ जनतालाई चाहिँ विश्वास दिलाउनुपर्छ सरकारले।
जसरी अहिलेसम्म यो सरकारले काम गरिरहँदाखेरि प्रधानमन्त्रीभित्र चाहिँ गुपचुप रहेको अवस्थामा देखिन्छन् र गृहमन्त्री चाहिँ बाहिर देखिन्छन्, सामाजिक सञ्जालमा पनि स्ट्याटस बेला बेला लेखिरहन्छन्, यसलाई कसरी हेर्नु भएको छ?
अब प्रधानमन्त्री चाहिँ भित्र बसेका छन्, गृहमन्त्री बोलेका छन्, प्रधानमन्त्री देखिँदैनन्, गृहमन्त्री हात मिलाउँछन्। प्रश्न त्यो होइन।
धेरैले चासोको रूपमा हेरिरहेको।
प्रश्न के हो भने प्राइम मिनिस्टर चाहिँ देखिन र हात मिलाउन आएको होइन नि। जनताको एउटा सरकारलाई स्वस्थ समृद्ध देश बनाउनको लागि, भ्रष्टाचारको अन्त गर्नको लागि, सुशासन ल्याउनको लागि यदि उसले दिनभरि सुतेर राति उठे पनि, रातभरि सुतेर दिनभरि उठे पनि बाहिर देखिनु नदेखिने यदि परिणाम आउँछ भने हामीलाई के टाउको दुख्यो भने भाषणै गर्ने मात्रै आज चाहिँ यो देश आजभन्दा 20 वर्ष अगाडि सिङ्गापुर भन्थ्यो, भाषणै गर्ने 101 भाषण गर्ने मान्छे त, तर जनताको लागि के गरेन। जनता साउन्ड सुन्दा भाषण सुन्दा वाक्क भए, बालेन नबोल्दा खुसी छन्, बरु के कुरामा होसियार छैन, नबोलेको बालेनले के डेलिभरी गर्छ त्यो हेरिरहेको छ। त्यसै बोल्नु र नबोल्नु कुनै संस्कारै छैन। बोलेर पनि केही हुँदो रहेछ, नबोल्दै पनि केही नोक्सान पनि छैन नि त। बोल्नु पर्ने ठाउँमा बोल्यो भने भाषण गर्नुपर्ने ठाउँमा बोल्नुपर्ने ठाउँमा बोल्यो।
जनताको आवाजलाई जुन कामले दिने
हो, आकाङ्क्षा अनुसार काम गर्ने अरू मान्छेलाई मोबिलाइज गरेको छ भने त पुग्यो नि त हामीलाई। त्यो इम्पोर्टेन्ट डेलिभरी हो। केही चिज पऱ्यो भने अकाउन्टेबल त बालेन हुन्छ, चाहे बोलेर बसोस् नबोलेर बसोस्, हाम्रो सरकारको विषय होइन। उसले जनताको चाहना अनुसार अगाडि बढाउनुपर्छ, चाहे आफूले बोलेर हुन्छ चाहे अरूलाई बोलाएर हुन्छ, त्यो उसको आन्तरिक कुरा हो।
केपी शर्मा ओली पनि पक्राउ पर्नुभयो र उहाँ हिरासतमा नभइकन अहिलेसम्म पनि हस्पिटलमै हुनुहुन्छ भन्ने कुरा छ, यसलाई कसरी हेर्नु भएको छ? उहाँ हस्पिटलमा बस्न जानुभयो या हिरासत?
होइन होइन सर, एउटा हिरासतमै हो, उहाँलाई समात्यो पनि हो। तर केपी शर्मा ओलीको उमेर, उहाँले दुई दुईचोटि किडनी फेलियर भएर अपरेसन गरेको, किडनी फेलियर भएर दुईचोटि ट्रान्सप्लान्ट गरेको मान्छेको स्वास्थ्य जहिले पनि खराबै हुन्छ। त्यसमा पनि घरमा ब्यालेन्स तरिकाबाट खाने गरेको ठाउँमा चौकीमा त त्यो घरको जस्तो सुविधा हुँदैन, त्यो गर्दा स्वास्थ्य बिग्रिन सक्छ। र अहिले उहाँलाई राखेको कुरा, किनभने कुनै व्यक्तिलाई मुद्दा चलाउँदैमा ऊ दोषी त होइन, दोषी प्रमाणित भइसकेको छैन नि, आशंकास्पद गरिएको हो, अब अनुसन्धान हुँदैछ। त्यो व्यक्तिलाई मानवताको नाते औषधि गर्नु पर्दैन के? भोलि ज्यान सम्बन्धी मुद्दामा 20 वर्ष जन्म कैद गरेको मान्छे मारेकै हो, यसलाई औषधि गर्नुपर्छ भनेर त्यो चाहिँ ज्यानमारालाई कैदमा राखे भने रोग लाग्यो भने औषधि नगर्ने हो र? जान्छ नि, ज्यानमारा मान्छे पनि 15 दिन 1 महिना बसेको हुन्छ, हस्पिटल गएको हुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। उहाँले कि रमेश लेखक त बसेको छैन नि, दुरुपयोग भएको भए रमेश लेखक पनि बसेको हुन्थ्यो। केपी शर्माले एउटा अनेस्टी भएर बोल्दाखेरि अहिले उहाँको स्वास्थ्यको कारणले बस्या हो, तर उहाँ हिरासतमा हुनुहुन्छ।
ए, अनि अब चाहिँ जसरी पूर्व सिडिओ छविलाल रिजाल छुट्नु भयो नि त, धेरैले उहाँलाई शङ्का गरेका छन् क्या उहाँमाथि उहाँ नै हो गोली चलाउने आदेश दिने भनेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
यो बाहिरको कुरा हो, यो अनुसन्धान अधिकृतले गरेको कुरा हो। त्यो अहिले किन अनुसन्धानमा रिपोर्ट आइसकेको छैन र अनुसन्धानमा के के भइरहेको छ भन्ने कुरा तपाईँ मलाई पनि खोल्नु हुँदैन, हाम्रो कार्यविधि संहिताले पनि भनेको छैन। साथसाथै कार्यविधि संहिताले तपाईँले कसको नाम भन्नुभयो है? छोड्नु, छविलालको कुरा के छ भने अनुसन्धान अधिकृतलाई यो अनुसन्धान गर्ने क्रममा बाहिर बसेको मान्छेलाई थुनामा राखेर हिरासतमा राखेर पनि अनुसन्धान गर्न सकिन्छ।
छविलाल रिजाल।
एक दिन हिरासत राखेको छ भने भोलि छोडेर पनि हिरासतमा राखे पनि बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ।
अनुसन्धान।
छविलाल रिजालको सन्दर्भमा उसले प्रमाण तथ्य बताएर यो कर्मचारी हो, भागी जाने सम्भव छैन भने बाहिर राखेर नै अनुसन्धान गर्नु खोजेको, तर अनुसन्धानको दायराभन्दा बाहिर छैन, केवल ऊ हिरासतमा बसेको नबसेको त
खासमा यो आदेश दिने चाहिँ को रहेछ ठ्याक्कै जनताले नबुझेको कुरा?
थाहा छैन, मलाई त थाहा छैन। रिपोर्टमा भनेको उनीहरूले यो छ माथि तल सबै त्यसैले मुद्दा चलायो।
रिपोर्ट त सरकारले सार्वजनिकै गरे छैन, एउटा मिडियाले सार्वजनिक गरे भरमा हो जनताले।
त्यो पनि गलत हुनुहुन्थेन, किनभने रिपोर्ट छानबिन आयोग ऐन 2033 2026ले कुनै पनि यस्तै जो उच्च स्तरीय छानबिन आयोगले गरेको रिपोर्ट पूर्ण रूपबाट प्रकाशित गर्ने पाइँदैन र प्रकाशित गर्दा पनि आंशिक रूपमा गर्नुपर्छ र त्यसरी आंशिक रूपमा प्रकाशित गर्दा पनि केही विषयमा राष्ट्रिय अखण्डता हुने, राष्ट्रिय स्वाधीनतामा असर पर्ने, जातीयता खलबल गर्ने यस्ता विषयमा चाहिँ रिपोर्टमा उल्लेख भएको पनि प्रकाशित गर्नु हुँदैन भनेको छ। बाँकी पनि टुक्रा टुक्रा गरेर मात्रै गएर एक मुष्टमा पठाऊ भनेको हुनाले रिपोर्ट चाहिँ प्रकाशित हुँदैन। यस्तो गोप्य रिपोर्ट यदि प्रकाशित भएको छ भने यो कुन ठाउँमा लिकेज भयो, किन प्रकाशित भयो, त्यसको अनुसन्धान भएर एउटा भिन्दै किसिमको कारबाहीको दायरामा ल्याउनुपर्छ।
सरकारको तर्फबाट सार्वजनिक गर्ला कि नगर्ला यो रिपोर्ट चाहिँ?
गर्ने हुँदैन भने चाहिँ नि के चाहिँ छानबिन आयोग ऐन 2026 को दफा 11ले अरे मतलब यस्तो 8 हो कि 11 हो, त्यसले प्रकाशित सबै सूचना गोप्य हुन्छ भनेको छ, सबै रिपोर्ट गोप्य राख्नुपर्छ भनेर लेखेको छ। भन्दा जब ऐनले गोप्य राख्नुपर्छ भनेर लेख्ने अनि कहिले चाहिँ जो हुन्छ भने तपाईँले सोध्नु मिल्यो भने ऐनले त मिल्दैन, कानुनले त मिल्दैन। त्यसैले त पहिला पहिलाको धेरै रिपोर्ट किन लुकायो भनेको त्यही कारण रहेछ। त्यही क्षेत्र समातेर हामीलाई निकाल्न पर्ने दायित्व छैन, निकाल्नु पनि हुँदैन, त्यसो नगरेर भन्नु रहेछ नि त। मान्छेले मिडियाले भनेन, मैले पढेँ थाहा पाउनु भयो नि त। मलाई पनि जम्मैले के लाग्थ्यो रिपोर्ट चाहिँ गर्ने, 10वटा रिपोर्ट भयो प्रकाशित किन भएन भन्थ्यो, कसैले पनि त्यो दफा 8 र 11 हेरेन छानबिन, हेर्नुहोस् त। त्यसैले गान्धी पण्डितले जहिले पनि बोल्दाखेरि कानुन हेर्ने कारण यही हो कि बिचमा कतिपय मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर कानुनले लेखेको कुरा चाहिँ मलाई त्यसलाई पस्किने छ हो। त्यसैले मलाई जहिले पनि सोद्धा कानुन र नियमसित सम्बन्धित भएको कुरा म बोल्न कम्फर्टेबल छु। जहाँ अब जीवी राई मऱ्यो कि मरेन, ऊ चन्द्र उहाँ चाहिँ मरेर पनि उहाँ नर्क गयो कि स्वर्ग गयो, त्यो कुरा मैले भन्न सक्ने कुरो भएन।
जाँचबुझ आयोगले जसरी यो जाँचबुझ आयोगको प्रतिवेदन लिक भयो, लिक गर्नेलाई पनि कारवाही हुन्छ।
हुन्छ, लिक गर्ने गर्ने हुन्छ, लिक गराउनेले पनि कारवाही हुन्छ। गोप्य हो नि त, गोप्यता भङ्ग गर्नु, तर त्यसलाई अनुसन्धान गर्नुपर्ने हुन्छ, सरकारले गरेको छैन।
अब चाहिँ जसरी त्यो प्रतिवेदनमा भनिएको छ ती सबैलाई कारवाही हुन सम्भव होला त?
अभियोग पत्र जुन यो चाहिँ छानबिन आयोगले दिएको प्रतिवेदन छ नि, त्यो अभियोग पत्र होइन। तपाईँलाई थाहा छ अभियोग पत्र भनेको अनुसन्धान प्रहरीले अनुसन्धान गरेर कुन कसुरमा चाहिँ उसले त्यस्तो व्यक्ति वा समूह संलग्न छ त्यसले जाँचेर प्रमाण बुझेर प्रमाणले पुष्टि हुने भएपछि मुद्दा चलाउनलाई त्यो प्रतिवेदनसहित प्रहरीले सरकारी वकिललाई दिन्छ। सरकारी वकिलले गएपछि अभियोग अनि त्यो जम्मै कुरा प्रमाण बुझेपछि अदालतमा अभियोग पत्र पठाउनुपर्छ। अभियोग पत्र भनेको कसैलाई दोषी हो यसलाई सजाय गरी पाऊँ भनेर लिएको दाबी हो। यो रिपोर्ट छानबिन आयोगको रिपोर्ट अभियोग पत्र होइन, यो खालि सुझावसम्म हो, खालि एउटा चाहिँ सरस्वती भन्ने कुरा हो। यो आफैले त्यो सुझाव भएपछि अब सरकारलाई त्यो सुझावले एउटा चाहिँ जारी दरखास्तको रूप लिन सक्छ, त्यसमा टेकेर पनि बल्ल अनि फर्दर अनुसन्धान गर्छ। त्यो छानबिन आयोगले दिएको रिपोर्टमा भएका कुरा कतिपय कुरा दोषी भनेका मान्छे निर्दोष पनि देखिन सक्लान् प्रमाणले, त्यो रिपोर्टमा उल्लेखै नभएको मान्छे पनि दोषी आउन सक्छ, प्रमाणले देखाउने कुरा हो। त्यसैले प्रमाणले चाहिँ अभियोग दोषी र निर्दोष भन्ने कुरा त्यो अनुसन्धान भइसकेपछि त्यो रिपोर्टको आधारमा टेकेर अनुसन्धान हुन्छ, अनुसन्धान भएपछि अभियोग पत्र लाग्ने हो। त्यसैले रिपोर्टमा लेखेको हुनाले, रिपोर्टमा उल्लेख भएको हुनाले त्यो मान्छे कारवाही हुन्छ कि हुँदैन भन्ने आउँदैन। कारवाही हुने वा नहुने कुरा त अभियोग पत्रमा उल्लेख भएपछि मात्रै थाहा हुन्छ। अभियोग पत्रमा दाबी लियो भने कारवाही भयो, अभियोग पत्रमा दावा भएन भने कारबाही हुँदैन। त्यो अभियोग पत्र तयार गर्नुको प्रहरी अनुसन्धान अधिकृत मात्रै हो, कसैले होइन। त्यसै छानबिन आयोग चाहिँ अनुसन्धान अधिकृत नभएको हुनाले उसले दिएको रिपोर्टको आधारमा कुनै व्यक्ति दोषी नै हुन्छ भन्ने होइन, कुनै व्यक्तिलाई उल्लेख नगरेर निर्दोषी हुन्छ भन्ने पनि होइन।
यो सरकारले 100 दिनको कार्यसूची निकालेको छ, त्यो पुरा गर्न सक्ला कि नसक्ला 100 दिनभित्र?
नसक्ने छुट छैन, गर्नुपर्छ। गर्दै जाँदा जस्टिफाई गर्नु मैले गर्न खोजेको हो, जनतालाई भनिदियो भने र त्यति सजिलो चाहिँ छैन। तर सजिलो छैन भनेर आफ्नो लक्ष्यमै नराख्ने त होइन नि, प्रयास त गर्नु पऱ्यो नि त
100 दिनभित्र सक्नुपर्छ भन्ने हो।
भन्ने हो। सक्नुपर्छ, सक्नु पनि सक्ला, थाहा छैन। 3 महिना त कुराउन अनि मेरो प्रेयर
केही यहाँ अहिले विपक्षी दलहरूले वैशाख 12 गते त सरकार ढाल्ने कुरा पनि आइरहेको, अब के हुन्छ होला वैशाख 12 गते भन्ने उत्सुकता भएको छ क्या मान्छेहरूमा, यसलाई कसरी हेर्नुभएको छ र के हुन्छ होला?
होइन। त्यो एउटा राजनीति गर्ने मान्छेले भन्ने कुरा हो। तपाईँ विश्वास गर्नु गर्नु न, ल भन्नुहोस्, त्यो भनिदियो मलाई सोध्नु, म चाहिँ विश्वास गर्दिनँ। आन्दोलन भनेको आन्दोलन भएर जनताकोमा यदि यो सरकारमा विश्वास छैन भने किन वैशाख 15 वैशाख 1 गते पनि त हुन सक्ला नि।
होइन, हामीले जन्मेदेखि त हिजो मात्रै
हिजो भाद्र 23 गतेमा जनताको अविश्वास भएर नि भएको हो नि त। कसैले गर्छु भने गरे हो, गर्छु भन्दा गरे भए त उसले चाहिँ दुर्गा प्रसाईले चैतमा गरे भने त 50-60 हजार मान्छे ल्याएको भने सकेन नि, किन जनताको साथ थिएन। त्यसैले 12 गते कसैले हुने भन्दा पनि हुने, नहुने भन्दा हुने होइन। जनताले त्यो चाहेको छैन। अहिलेसम्म जनताले यही सरकारले विश्वास गरेको छ। 3 महिना हनिमुन पिरियड दिनु, त्यसपछि यो विश्वास टुट्नु भने राम्रो काम गर्न सकेन भने जनताको प्राप्त गरेको विश्वास टुट्नु पनि सक्छ। त्यसपछि अर्कै घटनाक्रम घट्ला।
हामी अन्त्यमा छौँ। अन्त्यमा यो बालेन सरकारलाई सल्लाह सुझाव दिनुपर्दा के दिनुहुन्छ?
बालेनजीले अहिले जुन गरेको सुरसार छ एकदमै छ, स्पिड घटाउनुहोस्, कानुन चाहिँ राम्रो एकदमै सफा मनले काम गर्दै जाँदा पनि कहीँ न कहीँ त्रुटिहरू हुन्छ। त्यो त्रुटि हटाउने भनेको नै अलिक बिस्तारै स्लो डाउन गरौँ। अब यसले अहिले केही भ्रष्टाचार केही कुरा फाइट मात्रै गरेको हो, योभन्दा धेरै कुरा गर्नु बाँकी छ, डेलिभरी दिने कुरा बाँकी नै छ। त्यो डेलिभरी दिनलाई भएका मन्त्री, भएका सचिव र सरकारी संरचना मात्रै पुग्दैन। हिजो पनि त थियो नि। अब विज्ञहरूको कदर गर्ने, विज्ञको सल्लाह लिने र विज्ञ भने फेरि आफ्नो वरिपरि मान्छे देखाएर विज्ञ हुँ भन्ने होइन, रियल विज्ञ। यहाँ त पहिले पनि त विज्ञ नभएको नि, तलबै गरेर राख्थ्यो सल्लाहकार, तर विज्ञ त भन्ने अनभिज्ञ मान्छेले ल्याएर आफ्नो तलब भाइ साला छोरा राख्ने थियो, त्यो गर्नु भएन। यिनीहरूले विज्ञता क्षमता एक भएका एक्सपर्टहरू प्रयोग गर्नुपर्ने छ। त्यो चाहिँ यसो हेर्दाखेरि यो हुँदै एक हप्ताले सँगाल्ने ठाउँ छैन, तर यिनीहरूको मन्त्रीको तौर तरिका हेर्दाखेरि चाहिँ विज्ञ कहाँ जाला जस्तोमा देखिरहेको छैन है। किनभने उनीलाई के भन्छ, हाम्रो जम्मै चिज आउँछ भने फेरि भ्रम जान खोज्यो कि जस्तो लाग्छ। तर यो अहिले कमेडी गर्छ, तर बालेन शाह चाहिँ त्यो बारेमा बडो ऊ छ, ऊ त्यो कुरामा एकदमै सोचेर बसिरहेको छ, उसले त्यस्तो घमण्ड देखाउँदैन।
तपाईँले स्पिड घटाउनुहोस् भन्नुभयो, किन भन्नुभयो होला?
किनभने यदि तपाईँले यहाँबाट गाडी चढे भक्तपुर जाउँ, एउटा गाडीलाई 40, एउटालाई 50, एउटालाई 90 हाँक्न लाउनुहोस् त, त्यो 90 आउँदा एक्सिडेन्ट हुन्छ। त्यसैले 40 स्लो छ भने 50मा जाउँ, तर 90मा जाने होइन।
अहिलेसम्म बालेन शाहको स्पिड बढी भइरहेको भन्ने खोजे।
बढ्दो एकैचोटि बढेपछि बढ्दो छ। यो स्पिड यसमा मेन्टेन गरेर योभन्दा अलिकति स्लो डाउन, योभन्दा बढी चाहिँ नगरेर बनाउँछ।
हस्,
किनभने यही स्पिडले पनि भ्याउन सकिन्छ नि त सबै चिज।
अहिले नयाँ वर्ष जुन नजिकिँदैछ, अहिले भर्नाहरू पनि धमाधम हुने समय आउँदैछ। यो निजी विद्यालयहरूले जुन वर्षै पछि एडमिसन फी भनेर लिन्छ नि, हो यो यसमा चाहिँ सरकारले के गर्ला तपाईँको
अब हेर्नुहोस्, यो चाहिँ अब एकैचोटि भने यसले यसै हो। अब सरकारले के गर्नुपर्छ भने उसित केही विश्लेषण रिपोर्टहरू पनि होला, त्यसै त गरेको छैन। यदि अहिले त वैशाख 15 गतेभन्दा अगाडि भर्ना नगर भनिसक्यो। यहाँ पहिला के छ भने जाँच लिएर भर्नाको टाइमै खुलेको छैन, अहिले नै भर्नाको जाँच सिद्धिएको छैन, भर्नाको चाहिँ लिने भनेर व्यापारीकरण गरेको थियो, त्यसलाई रोक्यो। जाँच नसिद्धिकन भर्नाको अब यसमा छन् धेरै सुधार गर्नु, तैपनि यति भन्दै गर्दाखेरि यिनीहरूको जाँच लिने, उनीहरूले लिने तलब, फी कति लिने, यी यावत कुरामा चाहिँ अब रिपोर्ट बनेको छ, त्यसले पुग्दैन, नयाँ रिपोर्ट गरेर एउटा यसलाई चाहिँ व्यापारीकरण भने शिक्षालाई शिक्षा दिने, तर शिक्षाको क्वालिटी मेन्टेन गर्दा चाहिँ खर्चिलो पनि हुनसक्छ, कुनै कलेज बुवाको खर्च होला, तर त्यो खर्च के हो भने त्यो क्वालिटीलाई मेन्टेन गर्ने खर्च हो कि आफ्नो प्रोफिट बनाएर अत्याधिक प्रोफिट कमाउने संस्थाको रूपबाट चाहिँ शिक्षण संस्थाले बनाउनु हुँदैन।
त्यसो भए त असुली धन्दा पनि।
प्राइभेट कम्पनी हाँके पनि निजी प्रोफिट गर्ने नीतिहरूले व्यापारै गर्ने हिसाबले होइन, काम गरेपछि केही न केही बेनिफिट हुन्छ, तर बढी क्वालिटी, इन्कमलाई क्वालिटी चाहिँ जोड्नु पऱ्यो। त्यो चिज चाहिँ छुटिरहेको छ। नाम पनि देखेको छ, क्वालिटीभन्दा पनि बढी महँगो, बढी फी लिने विभिन्न किसिमको नामबाट गर्ने, तर क्वालिटी त्यो फीको तुलनामा क्वालिटी चाहिँ जति हुनुपर्ने नभएको छ त्यसलाई चाहिँ सरकारले नियन्त्रण गर्न सक्छ।
विद्यार्थीको नाममा ठगी धन्दा चलाउनु भएन।
त्यसलाई ठगी नभनौँ, उनीहरूले दुरुपयोग गर्यो भनौँ न। ठगी नै भने ठगी त भनेको त म यसलाई ठग्छु नै भनेर यत्र इन्स्टिट्युसन भनेको सबै चोर फटा भन्ने गाली नगर्नुहोस्, केही दुरुपयोग भएको भएर छ त्यो छ नि कारबाहीको दायरामा हुन्छ।
कतिपय छन् निजी विद्यालय
दुई चारजनाले पकेट माऱ्यो भने नेपाल अधिराज्य जम्मै नेपाली पकेट मार्नु हुन्छ भने होइन नि।
होइन।
एउटै विद्यालय एउटै विद्यार्थी, तर वर्षैपछि फी।
बरु एउटा के भनेको छ भने सरकारले 10% सिट दिनुपर्छ भने त पहिला पनि भनेको हो, तर शक्तिशाली सरकार आयो भने चाहिँ उसले अलिक कार्यान्वयन गर्छ, पहिला गर्न सक्छ। जस्तो आजभन्दा 75मा त्यो 65 मिटरको दायरामा चाहिँ यो फेवातालको वरिपरि भत्काउनु भन्यो, गरेन। 79मा पनि आएको थियो, त्यो गरेन। अनि त्यसपछि त्यो प्रदेश सरकारलाई कमिटी बनायो कि लम्ब्याउनु थियो नि, यसो गर्ने हेर्ने भनेर झ्याप अहिले आयो, कार्यान्वयन गरे कि कार्यान्वयन गर्ने त ठाउँ रहेछ नि, तर नगरेको किन रहेछ भने त्यो लेनदेन त्यो पुरानो चाहिँ भन्सुन्थ्यो, त्यो गरेको छ।
हो।
तर त्यो गर्दै गर्दा एउटा चाहिँ समस्या चाहिँ हामीले के पनि देखाउनुपर्छ भने कतिपय मान्छेको लाल पूर्जा छ, एकातिर लाल पूर्जा बनाएर एउटाले अर्को अर्कोले किन्ने, सरकार लाल पूर्जा पनि दिने, यो 65 भित्रभित्रको हो मेरो केही पनि भने जम्मै छोड भन्नु चाहिँ त्यसलाई यदि जेन्युन लाल पूर्जा दिएछ भने केही हर्जना पनि दिनुपर्छ, त्यो कुरा पनि हामी विचार गर्नुभयो। कहिले प्राइभेट सम्पत्ति झुक्क्याएको हो नि त, सरकारले किन लाल पूर्जा बनाएको थियो? यदि 65 भित्रको जग्गा हो त्यो सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गा त लाल पूर्जा दिनै मिल्दैन। यदि लाल पूर्जा दिएको छ भने त्यो लाल पूर्जा दिने माल कारवाही हिजो र आज मेरो कारबाहीको दायरा आउनु पऱ्यो नि त। यी यावत कुरा चाहिँ त्यसैले जसको लाल पूर्जा छ त्यसलाई हटाउनु भए पनि केही मुनासिब क्षतिपूर्ति चाहिँ दिनु उचित हुन्छ जस्तो लाग्दछ।